हुन्छ, सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत जोडिएर रहनुभएका मेरा सबै शुभचिन्तक दर्शकवृन्दहरूलाई म धन्यवाद र साथै जय मसीह भन्न चाहन्छु। त आज पनि म तपाईहरुको बीचमा एउटा खास र महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। विशेष गरी आजको विषय रहेको छ, तपाईहरुले अघि थम्बनेलमा देख्नुभएको छ कि येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँको प्रचार चाहिँ किन गरिन्छ। आज विशेष गरी आज भनौँ धेरै जस्तो चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नको लागि चाहिँ रोक लागेको छ। विभिन्न जग्गामा गएर सुसमाचार प्रचार गर्दै गर्दा चाहिँ अब यसरी तिमीहरूले आफ्नो धर्मको प्रचार किन गर्छौ भनेर चाहिँ आज कुनै पुलिस प्रशासनहरूले पनि यस कुरामा चाहिँ के भनेको छ भनेदेखि हस्तक्षेप गरेको छ। त्यसलाई चाहिँ एउटा कानुनी प्रक्रिया बनाएर चाहिँ आज त्यो कुरालाई अघि बढ्नदेखि वञ्चित गरेर चाहिँ राखिएको छ। तर पनि आज इसाईहरूले चाहिँ सुसमाचार प्रचार गर्नको लागि चाहिँ पछि हट्दैन, किनकि आफ्नो जीवन दाउमा लगाएर भए तापनि उहाँहरू सुसमाचार प्रचार गर्नको लागि चाहिँ एकदमै अघि बढिरहेको हुन्छ। त त्यसको अर्थ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ र उहाँको प्रचार किन गरिनेछ सो अलिकति म तपाईँको बिचमा राख्न चाहन्छु। र पहिला पनि मैले लाइभमा आएर यो कुरालाई मैले भनेको थिएँ, तपाईँहरू कतिजनाले हेर्नुभयो र त्यसरी प्रतिक्रियाहरू तपाईँले दिइराख्नु भएको छ भनेदेखि आज पनि फेरि त्यही कुरालाई दोहोऱ्याएर म तपाईँहरूको बिचमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो स्पष्टीकरण दिनको लागि म आज तपाईँहरूको बिचमा आइरहेको छु। त्यसले गर्दा तपाईँहरूले यो भिडियोलाई हेर्दै गर्दा अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, त्यसो गर्नाले धेरैभन्दा धेरै आशिष प्राप्त गर्नुहुनेछ। तर तपाईँलाई एउटा म विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई पैसा लाग्दैन, फ्रीमा च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेखेर पनि मलाई एउटा उत्साह दिन सक्नुहुन्छ। तब आउनुहोस्, हामी अलमल नगरिकन हामी के गर्नेछौँ भनेदेखि मुख्य विषयमा गएर बातचित गर्नेछौँ। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? सबैले खोजेका ईश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबै धर्मशास्त्रको विचार र विमर्श चाहिँ के छ भने ईश्वर निराकार छ, होइन, ईश्वर साकार छँदै छैन र उहाँलाई चाहिँ कुनै प्रकारले पनि ईश्वरको वर्णन गर्न सकिँदैन भनेर चाहिँ सबै धर्मशास्त्रको विचार छ। इस्लामहरूको पनि विचार त्यही छ, अल्लाह अकबर, किनभने अल्लाह चाहिँ निराकार छ र उहाँसँग चाहिँ अल्लाहसँग चाहिँ हामीले सिधै भेटघाट गर्न सक्दैनौँ, किनकि उहाँ चाहिँ भनौँ अन्तर्यामी होइन, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, ओम्निनेस, उहाँ चाहिँ भनौँ सर्वव्यापी हुनुहुन्छ भनेर चाहिँ भन्ने गर्दछ। त्यसरी नै आज भनौँ हिन्दू अभियन्ताहरूको वा चाहिँ हिन्दू रिसर्चर्सहरूको विचार चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उहाँहरू पनि ईश्वर चाहिँ निराकार नै हुनुहुन्छ र उहाँको रूपको वर्णन गर्न सकिँदैन। तुम हो एक हो चर सबके प्राणपति, पारब्रह्म परमेश्वर तुम सबके स्वामी, ओम जय जगदीश्वर भन्छ। तिमी नै एक हो सबैका प्राण दिने प्राणपति पनि, र तिमी नै सबै ब्रह्माण्डको स्वामी अर्थात् सृष्टिकर्ता अर्थात् मालिक पनि तपाईँ नै हुनुहुन्छ भनेर भनेको छ। त्यो चाहिँ को हो त? आज त्यसलाई हामी वास्तवमा गएर हामी त्यस कुरालाई स्पष्टीकरण हामी मजाले यो भिडियो मार्फत बुझ्नेछौँ। त्यस्तै गरी चाहिँ आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रको भनाइ चाहिँ के छ भने बाइबलमा पनि तिनै कुरा गरिएको छ कि परमेश्वर परमप्रभु सबै कुराका सृष्टिकर्ता हुनुहुन्छ। यशायाहको किताबमा गएर पढ्छ भने 45 अध्यायको 6 तिर गएर पढ्छ भनेदेखि चाहिँ के लेखेको छ भनेदेखि पूर्वदेखि लिएर पश्चिमसम्मका मानिसले जानुन् कि म नै परमप्रभु हुँ, अर्थात् मै सृष्टिकर्ता, किनकि मेरै हातले चाहिँ भनौँ आकाश फिजाए र त्यहाँका तारामण्डलहरू र पृथ्वीमा भएका हरेक कुरा पनि मैले नै बनाएको भन्नुभएको छ। त्यस्तै गरी चाहिँ यशायाहकै किताब 43 अध्यायको 10 पदमा गएर हामी पढ्छौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि मभन्दा पहिला पनि कुनै ईश्वर नै बनिएको थिएन र न त मभन्दा पछि कुनै ईश्वर बनिनेछ भनेर चाहिँ त्यहाँ पनि परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसो भएदेखि चाहिँ आज उहाँ नै परमेश्वर चाहिँ को हो त? आज हामी अलिकति बुझ्नेछौँ। त्यस्तै गरी हामी प्रस्थानको किताबमा गएर पढ्छौँ भनेदेखि एकजना मोसा भन्ने व्यक्तिलाई पनि जब इजरायलीहरू चाहिँ मिश्र देशमा बन्दी भएर बसेका थिए, होइन, फारो राजाको दासत्वमा भएर बसेका थिए, त्यतिखेर परमेश्वरले तिनीहरूलाई त्यसको दासबाट छुट्याएर कनान देशमा ल्याउने विचार गर्नुभयो। कनान देशमा उनीहरूलाई राज्य दिने विचार र कनान देशमा चाहिँ उनीहरूलाई चाहिँ एउटा भनौँ ठुलो जाति समूह बनाएर चाहिँ अनि आफ्नो करार तिनीहरूसँग स्थापित गर्ने विचार गर्नुभयो। एउटा समस्त संसारलाई बचाउने प्रक्रिया उहाँले स्थापित गर्ने विचार गर्नुभयो। त्यतिखेर चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि मोसालाई, आइज मोसा, म तँलाई मिश्र देश पठाउँछु, त्यहाँ गएर ती मेरा बन्दी भएर बसेका भनौँ यहुदीहरूलाई वा इजरायलीहरूलाई चाहिँ तैँले लिएर आइज भनेर प्रभुले भन्नुभयो। त्यतिखेर मोसाले के भन्दैछन् भनेदेखि म उहाँ त जान्छु, गएर तिनीहरूलाई त म बोलाउँछु, तर तिनीहरूले चाहिँ तँलाई पठाउनेको नाम, बोलाउन पठाउनेको नाम के हो भनेर सोधे भनेदेखि चाहिँ अनि मैले के भनेर जवाब दिनु? प्रभु तपाईँको नाम के हो जो तपाईँ अहिले मसँग एउटा आगाको रूपमा, ज्वालाको रूपमा बोल्दै हुनुहुन्छ भनेदेखि मोसाले सोध्दै गर्दाखेरि प्रभुले के भन्नुभयो भनेदेखि मेरो नाम चाहिँ महु हो, महु भन्नेले पठाएको भनेर त्यहाँ गएर भन भनेर चाहिँ प्रभुले भन्नुभयो। आज तिनै सन्दर्भमा त्यो महु भन्ने व्यक्ति अनि पूर्वदेखि पश्चिमसम्मका मानिसले जानुन् कि स्वर्ग र पृथ्वी मैले बनाएको भन्ने व्यक्ति र जो चाहिँ आज पारब्रह्म परमेश्वर सबकै स्वामी भन्ने परमेश्वर र जो चाहिँ आज इस्लामहरूले पुकारेको अल्लाह चाहिँ को हो त? आज ठुलो कन्फ्युज चाहिँ त्यहाँनिर गएर अड्केको छ। त्यसो हुँदाखेरि म तपाईँलाई एउटा स्पष्टीकरण दिन चाहन्छु कि परमेश्वरको वचन बाइबल नयाँ करार न्यू टेस्टामेन्टमा चाहिँ के भनेको छ भनेदेखि यूहन्नाको किताब 1 अध्यायको 1 पदमा गएर पढ्छौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो अर्थात् परम शब्द मात्रै हुनुहुन्थ्यो। त्यही कुरा चाहिँ आज हिन्दू शास्त्रमा त्यो वचन र त्यो परम शब्दलाई चाहिँ ओम भनेर चाहिँ त्यहाँ नाम दिएको छ। ओम भनेको चाहिँ एउटा शब्द मात्रै हो र उहाँको चाहिँ कुनै पनि आकार छैन, निराकार छ र त्यो शब्दलाई चाहिँ कसैले पनि विश्लेषण गर्न सक्दैन भनेर चाहिँ आज ठुल्ठुला हिन्दू धर्मावलम्बीहरूको र चाहिँ हिन्दू धर्मका अगुवाई गर्ने अगुवाईकर्ता वरिष्ठ व्यक्तिहरूको चाहिँ विचारहरू त्यो छ। त्यसो हुँदाखेरि त्यो चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर। त्यो वचन चाहिँ को हो त भन्दाखेरि चाहिँ त्यही यूहन्नाको 1:14 लेखेको छ, अनि वचन देहधारी हुनुभयो, अर्थात् वचन चाहिँ शरीर हुनुभयो भनेको छ। अनि त्यो शरीर चाहिँ को हो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यूहन्नाको किताब 14 अध्यायको 6 पदमा गएर पढ्दा चाहिँ त्यहाँ येशू ख्रीष्टले स्पष्टीकरण पार्नुभएको छ, बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जब त्यो भन्दै गर्दा चाहिँ अनि फिलिप भन्ने व्यक्तिलाई एक प्रकारको प्रश्न आयो र उसले सोध्दैछ, तपाईँले अब पिता भन्नुहुन्छ होइन, यहुदीहरूले पनि परमेश्वर भन्छन्, यहुबा परमेश्वर भन्छन्, इस्लामहरूले पनि अल्लाह भन्छन् र हिन्दूहरूले पनि परमात्मा भन्छन् होइन, ती सबैले पनि त्यसै भन्छन्, तपाईँ पनि पिता भन्नुहुन्छ भनेदेखि अब त्यो पिता को हो अनि त्यो परमेश्वर चाहिँ को हो त्यो मलाई देखाइदिनुहोस्, त्यति भएदेखि अनि पुग्यो। उहाँलाई म चिन्न चाहन्छु, उहाँलाई म बुझ्न चाहन्छु, वा चाहिँ उहाँलाई म हेर्न चाहन्छु भनेर चाहिँ फिलिप भन्ने व्यक्तिले येशूसँग प्रश्न गर्दै गर्दा अनि त्यहाँबाट उता 9 देखि हामी 11सम्म पढ्छौँ भनेदेखि चाहिँ के लेखेको छ भनेदेखि 7 देखि स्टार्ट गरेर 9-11तिर पढ्छौँ भनेदेखि चाहिँ के भनेको छ भनेदेखि, अरे फिलिप, यतिका बेलासम्म त म तिमीसँगै छु भनेदेखि कसरी भन्न सक्छौ पितालाई देखाइदेऊ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। पिता ममा हुनुहुन्छ र म पितामा छु, पिता र म एकै हुँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब उहाँले म हुँ भन्ने बित्तिकै अब हामीले कसरी विश्वास गर्ने त? किनभनेदेखि येशूले भन्नुभएको छ, मेरो मुखले बोलेका शब्दलाई नहेर तर मेरा यी कामहरूलाई हेर। त्यसले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ संसारमा सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो र विशेष गरी उहाँको कामले हामी देख्छौँ, जो चाहिँ त्यो समयमा उहाँमाथि विभिन्न प्रकारका चाहिँ भनौँ सतावट, कष्टहरू, भनाइहरू, थुकाइहरू, भनौँ अपमानहरू, निन्दाहरू आए, तर पनि उहाँले एउटा भनौँ ती सबैलाई एउटा केही मूल्यको नगनिकन उहाँले सहनुभयो। किनकि परमेश्वर चाहिँ प्रेमिलो अनि दयालु हुनुहुन्छ, सबैका मालिक हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्ना छोराछोरी, हामी उहाँका छोराछोरी हौँ र आफ्ना छोराछोरीहरूले चाहिँ आफ्नो बाउको विरुद्धमा गल्ती गर्दै गर्दाखेरि पनि त्यसलाई बाउले क्षमा गर्न तयार हुन्छ। त्यसले गर्दा उहाँले क्षमा गर्नुभयो। दोस्रो नम्बर कुरा चाहिँ उहाँ परमेश्वरको सामर्थ्य उहाँमाथि थियो। चार चार दिनको मुर्दा हे लाजर उठेर आइज भन्दा उठेर आए। वर्षौँको अन्धाको आँखा खुल्यो, भनौँ 12 वर्षसम्म रगत बग्ने स्त्रीको भनौँ रोग निको भयो र।
र त्यसरी चाहिँ आज जन्मैका प्यारालाइसहरू चाहिँ उठेर हिँड्न सक्ने भए र उहाँले चाहिँ ठुलो चमत्कार देखाउनु भयो। जुन जग्गामा माछै नभएको जग्गामा चाहिँ जाल हान्दाखेरि अटाइ नअटाइ माछाहरू निस्के र त्यसरी चाहिँ भनौँ भूतहरू पनि दुष्ट आत्माहरू पनि उहाँको अगाडि चाहिँ परमेश्वरका पुत्र भन्दै घुँडा टेकटेक गरेको चाहिँ हामीले देख्यौँ। त्यसले गर्दाखेरि उहाँका कामहरूद्वारा हामी उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ प्रकट भयो। दोस्रो नम्बर कुरा चाहिँ अब के रह्यो भनेदेखि प्रस्थानको किताबमा 3 अध्यायमा पढ्दै गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ म हुँ भनेर भन्नुभएको थियो र त्यो महुको तात्पर्य चाहिँ के हो भनेर भन्छौँ भनेदेखि येशू ख्रीष्टले त्यसको पनि स्पष्ट पार्नुभयो। महु त्यहाँ भन्नुभएको थियो भनेदेखि चाहिँ यहाँ आएर येशूले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ महु भनेको खुलस्त पार्नको लागि म आएँ, किनभने अगमवक्ता र व्यवस्थालाई रद्द गर्न आएको होइन, ती कुरालाई पुरा गर्न आएँ। ती कुरालाई पुरा गर्दै र परमेश्वरको रूप पनि म देखाउन आएँ। त्यसले गर्दा जहाँ चाहिँ मैले नै पहिला मोसालाई महु भनेको थिएँ भनेदेखि चाहिँ महु भनेको तात्पर्य चाहिँ यहाँ सुन, किनभनेदेखि बाटो सत्य जीवन म हुँ, पुनरुत्थान र जीवन म हुँ, जीवनको रोटी म हुँ, जीवनको पानी म हुँ, जीवनको जल म हुँ, संसारको ज्योति म हुँ, अर्थात् म हुँ जो म हुँ। मलाई विश्वास गर्ने प्रत्येक मऱ्यो भने पनि बाँच्नेछ। मृत्यु र पातालका साँचाहरू पनि मसँगै छन् र मलाई विश्वास गर्ने प्रत्येक मऱ्यो भने पनि बाँच्नेछ। र म हुँ भनेको चाहिँ म हुँ, अल्फा र ओमेगा, आदि र अन्त म नै हुँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। त्यसले गर्दाखेरि उहाँ नै सबै कुराका सृष्टिकर्ता, उहाँ नै समस्त भनौँ विश्व ब्रह्माण्डका चाहिँ मालिक र निर्माणकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई चिन्नुपर्ने हरेक मानिस जातिले चिन्नुपर्ने जरुरी छ। त्यसले गर्दा उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर यस आजभन्दा 2000 वर्ष अगाडि देहधारी भएर आउनुभएर चाहिँ सबै मानिसका पापलाई हरण गर्नको लागि, सबै मानिसका पापलाई भनौँ शुद्ध र पवित्र बनाउनको लागि चाहिँ क्रुसमा बलिदान हुनुभयो र त्यो बलिदानद्वारा चाहिँ आज भनौँ मानव जातिको पाप क्षमा भएको छ। त्यसले गर्दा बाइबलमा के भनेको छ भनेदेखि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दा साँच्चै नै आज मानिस आफ्नो कर्मद्वारा होइन, परमेश्वरको अनुग्रहले सित्तैमा धर्मी ठहरिनेछ। आज येशू ख्रीष्ट चाहिँ आज मानव जातिको भनौँ एउटा पवित्र एउटा पाप बलि झैँ भएर आउनुभएर चाहिँ देहधारी भएर आउनुभयो र उहाँले सबै मानिसको पापलाई क्रुसमा उठाइ लानुभएको छ। र यो कुरा तपाईँले बुझ्नुहोस्, सुन्नुहोस्। र म अहिले यति नै भन्न चाहन्छु र अरू बाद बाँकी फेरि आउने भिडियोमा तपाईँको बिचमा म राख्दै जानेछु। र आजको वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।